धेरै अब त हामी त धेरै खुसी भइरहेछौँ। अब त्यहाँबाट चाहिँ फेरि पीडा नै भयो क्या,
हो।
त्यहाँदेखि चाहिँ पीडा बन्यो हामीलाई। फेरि त्यहाँबाट अब उता खोला जाने भयो।
एकदमै गाह्रो भएको यसपालि। आमामा यो ढुङ्गा निकाल्नु त कति सङ्घर्ष गऱ्यौँ गऱ्यौँ हामीहरूले। वनको घरि आइदिने घरि है ट्र्याक्टरै झनै लगिदियो हामीहरूलाई दुई खेप। एउटै कामको लागि त्यो नगरपालिकामा 10 खेपै पुग्नुपर्छ।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म पटनालीमा आइसकेको छु र पटनालीमा यो संसदीय पार्टीका नगर उपाध्यक्ष लिला बुढाथोकी सरको नेतृत्वमा भइरहेको यो ड्रेनको काम थियो। आज यो ड्रेनको काम कुन अवस्थामा छ भनेर म तपाईँलाई फेरि पछिल्लो समयमा यो कुन अवस्थामा अहिले छ भनेर मैले तपाईँलाई जानकारी गराउनको लागि म यतिखेर उपस्थिति भइसकेको छु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म यो भिडियो तपाईँहरूलाई समक्ष पेस गर्नेछु। यहाँनिर यसरी काम भइरहेका छन्। यहाँ एउटा रोड छ, यहाँनिर बस्तीतिर जाने रोड छ। यहाँनिर एउटा ठुलो होम पाइप लगाइएको छ। एक्ज्याक्ट यो कुन साइजको भन्ने चाहिँ मलाई यकिन थाहा भएन, तर एउटा होम पाइप छ, यहाँबाट पानी पार गरिन्छ। र त्यसरी यो वालहरू यति यो 3 फिट, यसको अस्ति पनि भन्नुभएको थियो, यो यसको वालको हाइट 3 फिट छ, यो गाह्रोको हाइट 3 फिट छ र यसको मुनिको बेस चौडाइ चाहिँ 4 फिट भनेर जानकारी गराउनु भएको छ। किनकि पानी निकै ठुलो आउने हुनाले गर्दा अब लगभग लगभग यसको मुनिको चरण बाँकी छ। यहाँनिर सोलिङ भइसकेका छ र यहाँनिर सोलिङ सँगसँगै अब ढलाइ बाँकी छ र माथि थोरै गाह्रो लगाउन पनि माथि बाँकी छ, थोरै केही गाह्रोहरू बाँकी छ, म त्यो पनि तपाईँलाई देखाउनेछु। यति बेला चाहिँ यहाँका स्थानीयहरू पनि लागि पर्नुभएका छन् र यो ड्रेन बनाउनको लागि उहाँहरूको ठुलो योगदान छ। उहाँहरूले यसरी श्रमदान मार्फत पनि यहाँ कामहरू गरिराख्नुभएका छन् दर्शकवृन्द। र अहिले यो गाह्रोको अवस्था र यहाँनिरको यो ड्रेनको अवस्थाबारे मैले तपाईँहरूलाई जानकारी गराउने छु। र यहाँनिर यसरी ल यहाँनिर कामहरू अहिले कति छ भनेर मैले तपाईँलाई देखाइरहेका छु। र यहाँनिर निकै नै मजाले सङ्घर्षमय तरिकाले उहाँहरूले यसरी यो लगाइसक्नुभएका छन्। यहाँनिर ल अब यहाँनिर थोरै बाँकी छ। यहाँ के कारणले यसलाई बाँकी छोड्नुभयो यो पनि हामी बुझ्नेछौँ। र यहाँनिर अहिले रहेका थोरै स्पेस भागहरू छ, यहाँ खोला छ, मेबी योलाई चाहिँ यो बस्ती छिर्नको लागि कलभर्ट बनाउनको लागि हुनसक्छ, उहाँहरूले यसलाई थातिराख्नुभएका छन्। र यहाँनिर अबको काम चाहिँ यहाँका काम गर्ने व्यक्तित्वहरूसँग पनि हामी जानकारी गराउनेछौँ। ल दर्शक, यहाँ भर्खर भर्खरै यहाँका कामहरू लगभग सकिसकेका छ। ल यहाँनिर यसरी एकदम मजाले उहाँले यसलाई चाहिँ लगाउनु भएको छ, भित्री पेस एकदम मजाले बनाएर यहाँ पानीको पाइपहरूलाई पनि यसलाई चाहिँ अलिकति यहाँ केही बजेट थप भयो र उपभोक्ता यदि मिल्यो भने चाहिँ अझ माथिसम्म पुर्याउने उहाँहरूको योजना थियो। अलिकति बजेटको कम र कारणले गर्दाखेरि यहाँनिर थोरै बाँकी छ यहाँनिर अझै। र यसरी यो ड्रेनहरू एकपछि अर्को गर्दै यसरी ड्रेनहरू बनिराख्दै गर्दाखेरि विकास नभएको भन्न सकिँदैन। संसदीय पार्टीका नगर उपाध्यक्ष लिला बुढाथोकी सरकै नेतृत्वमा यो कामहरू अहिले धमाधम भइरहेका छन्, विकासका कामहरू। र उहाँले अहिले यो बजेट मेयर भिजन कोषबाट पनि आएको छ भन्ने कुरा छ। र आज यही बजेटले यहाँ स्थानीयवासीहरूको लागि उहाँहरूले कामहरू गरिराख्नु भएको।
आउनुभयो।
दर्शक यति बेला चाहिँ यहाँका टियालो अध्यक्षज्यू पनि यतिखेर यहाँ मौजुद हुनुहुन्छ र अध्यक्षज्यूसँग पनि म थोरै कुरा गर्नेछु र ड्रेनको विषयमा र यहाँ बाँकी रहेका प्लस गर्नुपर्ने कामहरूको विषयमा हामी टियालो अध्यक्षज्यूसँग पनि कुरा गर्नेछौँ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
अहिले यो कति दिन भयो तपाईँले सुरुवाती गर्नुभएको यो काम?
हामीहरूले यो काम हिजो चाहिँ स्थगित राखेको छौँ। हिजोसम्ममा हामीहरूले 25-26 दिन भयो गरेको, यतिमा
हो,
25-26 गतेदेखि चाहिँ सुरु गरे हो।
गरेको होइन, 15-20 दिन त लाग्यो नि त हामीहरूलाई, 20 दिन जस्तो लाग्यो।
26 गतेदेखि हो क्या सुरु गरेको।
15-20 दिन लाग्यो।
हजुर लाग्यो। र हामीहरूले सबै यहाँको सबै जुटेर चाहिँ हामीले अलिक छिटो चाहिँ सकेको, नभए सक्ने थिएनौँ।
यो काम गर्दै गर्दाखेरि बिच बिचमा इन्जिनियरहरू आउनुभएको छ या छैन?
इन्जिनियर आउनुभएको छ एकखेप।
वडाबाट एकचोटि आउनुभएको छ भनेपछि इन्जिनियरले यसलाई पास गरिसक्नु भएको छ।
हजुर हजुर हजुर, यस्तै हो, मैले देखाउँदाखेरि यस्तै गर्नु होला भनेर जानुभएको छ।
ए, अहिले यो श्रमदान 15-20 दिन काम गर्दै गर्दाखेरि सबै श्रमदानबाटै गरिराख्नु भएको छ कि के छ?
बेसी जस्तो हामीले श्रमदान मिस्त्रीहरू सिर्फ हामीले 3-4 जना चाहिँ लगाएको छौँ, अनि बेसी श्रमदानै गरेको छौँ हामीहरूले।
हो, अहिलेसम्म श्रमदानबाटै यहाँ काम भइरहेछ।
हजुर,
यो माल मेटेरियल किन्नको लागि पैसा अलिकति अपुग थियो, यसलाई कसरी म्यानेज गर्दै हुनुहुन्छ?
म्यानेज चाहिँ कसरी गऱ्यौँ भनेदेखि हामीले अलिकति तान्नको लागि हामीले श्रमदान नै गऱ्यौँ।
हो,
ढुङ्गाहरूदेखि लिएर सबैमा यहाँनिर मालमिटर चाहिँ ल्यायौँ, यसो हल्का अलिअलि यतादेखि पनि अलिअलि उठायौँ, घर जग्गा धनीदेखि पनि
ओहो, लगभग स्थानीयहरू बासिन्दाबाट लगभग कति जति उठ्यो होला रकम?
70-80 हजार जस्तो उठेको छ।
त्यति उठाउनु भयो भनेपछि अहिले स्थानीयबाट पनि उठाउनु भयो, केही प्लस भयो।
हजुर, त्यति उठायौँ।
हो, यो बाँकी रहेको अब यहाँ त अब यसलाई त अलिकति माथि लानुपर्ने अवस्था देखिन्छ।
हजुर, एकदमै यहाँ माथि त एकदमै लानु नै अवस्था कसरी हेर्नु न यिनै भाइ, ए यो बनाएको त अर्थै भएन नि त हाम्रो त, हो कि भन्नु न, माथिबाट छिर्ने भएकोले गर्दा हामीहरूले माग चाहिँ गरेको छौँ होइन।
हो,
त्यो चाहिँ के कसरी अब हुन्छ माग चाहिँ गरिरहेको छौँ मास्टर।
तपाईँले सिफारिस पठाउनु भयो?
हजुर, वडादेखि स्टेटमेन्ट बनाएर चाहिँ गरेर मेयरले 2 लाख रुपियाँको साइन गरिदिनु भएको छ।
हो, 2 लाख रुपियाँ थप भनेपछि त खुसीको कुरा हो नि त।
हजुर हजुर, पैसाको कुरा। हजुर, खुसी।
हजुर, खुसीको कुरा हो तपाईँहरूलाई।
हजुर,
मेयर साहब चाहिँ यहाँ कतिको भिजिट गर्नु आउनुभएको छ यो काम बन्दै गर्दाखेरि?
मेयर साहब चाहिँ आउनु भएको छैन अहिलेसम्म, पहिला चाहिँ आउनुभएको होइन। कुरा पनि राखेको यसबारेमा तल एकपल्ट हामीले स्कुल छेउमा बोलाएर त्यतिखेर हुन्छ तपाईँहरूको केही ऊ अगाडि बढ्नुहोला भन्नुभएको थियो, त्यसैले पनि हामीहरूले चाहिँ माग गरेको अलिकति चाहिँ।
हो, हो, भनेपछि उहाँको समर्थन छ, उहाँ कार्यव्यस्तताले अलिकति व्यस्त हुनुहुन्छ, त्यही भएर अलिक आउनु भएन।
हजुर सर, व्यस्त हुनुहुन्छ। हजुर,
यो अहिले यो ढुङ्गाहरू के गर्दै हुनुहुन्छ, खरिद गर्दै हुनुहुन्छ यसलाई?
ढुङ्गा पनि बेसी जस्तो हामीहरूले श्रमदान भन्दा पनि हल्का यसो ट्र्याक्टर भाडासाडा दिएर हल्का निकाल्यौँ अलिकति नपुगेको चाहिँ।
हो, खोलाबाट निकाल्नु चाहिँ कतिको सहजता छ?
हाम्रै खोला, हामीले संरक्षण गरेको खोलादेखि सहज एकदमै गाह्रो भएको यसपालि। आमामा यो ढुङ्गा निकाल्नु त कति सङ्घर्ष गऱ्यौँ गऱ्यौँ हामीहरूले, वनको घरि आइदिने घरि है ट्र्याक्टरै झनै लगिदियो हामीहरूलाई 2 खेप निकाल्दाखेरि वनले एकदमै रोक्यो हामीलाई।
ए, यो ढुङ्गा निकाल्दाखेरि वनले तपाईँलाई रोकआउट गर्यो?
हामी यहाँको उपभोक्ता गएर अनि गाडी नै उ गरेर हामीहरूले पनि धेरै उनीहरूलाई कुरा राख्यौँ, यसरी यसरी भनेपछि उहाँहरूले पनि तर बुझिदिनु भयो र छोडिदिनु भयो, अरू केही गरिदिनु भएन, छोडिदिनु भयो। यसरी रहेछ अब काम गरेको रहेछ भनेर चाहिँ छोडिदिनु भयो।
यो के कतिसम्म चाहिँ निकाल्नु पाइने? यसलाई पुग्दो अब निकाल्नु पाइन्छ कि के छ
निकाल्नु दिएकै छैन सर, पुग्दो ढुङ्गा नै अझै दिएको छैन।
अझै?
अझै हामीलाई एक ट्र्याक्टर जति पुगेको छैन ढुङ्गा त्यहीँ हेर्नु होला होइन, यो अगाडिपट्टि मुखमा पुग्दै छैन।
हो,
यो कसरी निकाल्नु निकाल्नु हामी उपभोक्ताले एकदमै उ गरिरहेको छौँ।
तपाईँहरूलाई म्यानेज गर्नु समस्या छ।
हजुर, एकदमै गाह्रो भइरहेछ।
अब यो बाँकी लगभग लगभग सकिसकेछ काम यहाँ। अब यसलाई ढलाई चाहिँ कहिलेबाट सुरुवात गर्ने गर्नुभएको छ?
ढलाई मैले अहिले लिला सरलाई कल गरेको छु, बलुवा चाहिँ खसाइदिनु भएको छैन, अब पर्सितिर आउँछ। हामी 3-4 दिन पछाडितिर गर्छौँ होला सायद।
यो पनि श्रमदानबाटै गर्नुहुन्छ?
हजुर, मिस्त्रीहरू त अब लाउनै परेन, श्रमदान मात्रै पनि अब गरेर पनि अब यो समय यही हो, सबै कति त अब आफ्नो स्थिति पनि हुँदैन होइन।
हो हो
त्यसले गर्दाखेरि यसो यताको वरिपरिकोलाई चाहिँ एक एकजना चाहिँ एक दिन चाहिँ खटाउँ भन्दैछु, खट्छौँ हामी पनि सबै नै हामी।
हो। एज अ तपाईँ टियालो अध्यक्ष पनि हुनुहुन्छ,
हजुर, हामी त सबै खटेको खटेकै छौँ यो काम गरिन्जेललाई।
तपाईँ अहिले टियालो अध्यक्ष हुनुहुन्छ, टियालोको पनि निकै ठुलो भूमिका छ, अहिले निकै जिम्मेवारी छ।
हजुर,
टियालो अध्यक्ष भएर समाजको लागि यसरी केही अघि सरेर समाजको लागि केही काम गर्नु पाउँदा कतिको खुसी लाग्छ तपाईँलाई?
एकदमै खुसी। म टेलोको अध्यक्ष भएको पनि 2 वर्ष जस्तो भयो होला होइन।
हो,
म टेलो अध्यक्ष भएपछि चाहिँ मैले काम गरेको चाहिँ कति गरेको छु भने माथि 100 मिटरको एउटा काम गरेको छु, यहाँ माथि गरेको छौँ।
ड्रेन हो,
हजुर, लिएको छौँ, त्योदेखि यही हो। अनि सर हजुर दोस्रो हजुर सफल।
यो दोस्रो सफलता तपाईँको। लगभग लगभग यो कम्प्लिट हुनै आँट्यो, सफलतै भन्दा हुन्छ।
हजुर, यो पनि कम्प्लिट हुनु आँट्यो र यति अलिकति चाहिँ माग गरेको छौँ। यो पनि मेरो साहबले चाहिँ हुन्छ भनेर 2 लाख रुपियाँ साइन गरिदिनु भएको छ। अब कतिको कसरी बजेट उ गरौँ के गरौँ, यो पनि मात्रै दिएर मात्रै नहुने, ल्याउनु पनि यति गाह्रो होइन। एउटै कामको लागि त्यो नगरपालिकामा 10 खेपै पुग्नुपर्छ, घरिमा के हुँदैन, घरि के मिल्दैन, अब कहिले के हुन्छ, कहिले मान्छे हुँदैन होइन, कहिले के मिल्दैन।
के कारणले गर्दाखेरि यो?
नजानिने मान्छेलाई त झन् गाह्रै हुँदो रहेछ यस्तो काम ल्याउनु र उ गर्नुको लागि त धेरै गाह्रो हुँदो रहेछ। गाह्रो पनि अब हामीले यस्तो काम पहिला पहिला गरिएको थिएन, अहिले त सुरु गर्दैछौँ।
हो,
त्यसले गर्दाखेरि अब भर्सक चाहिँ हेरेको मैले यो यसपालि नबनाई यो खोर झनै लगेको थियो क्या सर, यो खोर चाहिँ झनै
यो कर
यो खोर अनि झनै लगेको त
लगेको, पोहोर बाख्राहरू चाहिँ झनै लगेको।
हो,
टन्नै बाख्रा थियो।
अनि त्यसले गर्दा मैले यसो सोचेँ, अलिकति हिँड्ने गौडा पनि छ अलिकति होइन, बाटो काट्नु पनि अलिकति मान्छेले उताबाट पनि आउँछन्।
हो
त्यसले गर्दा यो खोर नभएर उयो बस्ती चाहिँ यहीँबाट खोला छिर्ने भएको छ। फेरि र हामीले 2 लाख माग गरेको छ र यहाँ मासतिर चाहिँ हामीले अलिकति
हो, यसलाई अलिकति यो घुम्ती मिलाउँ भनेर।
हजुर अलिकति घुम्ती चाहिँ मिलाउँ भनेर। हजुर हस्, धन्यवाद।
ए हस्, धन्यवाद। दर्शक यति बेला चाहिँ यहाँ टियालो अध्यक्षज्यूसँग पनि मैले थोरै कुराकानी गरिसकेका छु र यहाँका स्थानीय बासिन्दाहरूसँग पनि हामी कुरा गर्नेछौँ। नमस्कार हजुर।
नमस्कार।
अहिले यसरी तपाईँले पीडा सुनाइराख्नु भएको थियो यहाँनिर, अब यो पानीले बाढी आउँदाखेरि बर्खा मासमा निकै समस्या, कहिले खोर लाने बाख्राको, कहिले के लाने, कहिले मान्छे बगाउने स्थिति हुँदै गर्दा अहिले यसरी यति राम्रो घर अगाडि चिटिक्कको ड्रेन बन्दा कतिको खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी, धेरै धेरै खुसी छौँ हामी त।
खुसी हुनुहुन्छ? अब अलिकति केही तपाईँहरूको पीडामा मलम लागे जस्तो लाग्छ कि लाग्दैन?
अब हाम्रो यति बनिन्छ कि बनिँदैन भन्ने थियो हामीलाई धेरै।
हो
अब त हामी त धेरै खुसी भएछौँ। अब त्यहाँबाट चाहिँ फेरि पीडै नै भयो क्या,
हो,
त्यहाँदेखि चाहिँ पीडा बन्यो हामीलाई। फेरि त्यहाँबाट अब उता खोला जाने भयो। अब त्यहाँदेखि चाहिँ उँभो त्यति चाहिँ बनिनु पाएदेखि धेरै खुसी हुन्छौँ हामी।
टियालो अध्यक्षज्यूले भन्नु सक्नुभएको छ यसलाई अलिकति माथिसम्मको लागि हामीले बजेटको लागि मागिसकेका छौँ भन्नुभएको छ, त्यो उहाँहरूले पुरा गर्ने बाचा पनि गर्नुभएको छ, यो त पुरा त हुन्छ होला।
हजुर हजुर हजुर
अब यो यसरी हुँदै गर्दाखेरि एज अ टियालो अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले गर्नुभएको काम टियालो अध्यक्षको भूमिका उहाँले बाँध्नु भयो जस्तो लाग्छ कि बाँध्नु भएन जस्तो लाग्छ तपाईँलाई?
हजुर। के को बार्नु नि, कति उहाँ कति दुःख गरेर गरिराखेको छ अहिलेसम्म, कति खटेको खटै बिचरा कति दुःख भइराखेको छ। हामीलाई के बार्नु र लड्नु र, उहाँ त कति भइराखेको छ नि, हामीलाई त कति खुसी लागिराखेको छ।
हो
उहाँलाई धाउन गर्नलाई कति गाह्रो भइराखेको छ।
हो, तर जे भए पनि तपाईँहरूको दुःखको दिन जाँदैछ, अब चाँडै नै यहाँनिर ड्रेन बनिसक्छ।
हजुर, सकेसम्म त उहाँले गरिराखेको छ हामीलाई, हाम्रै लागि हो।
हो हो, अबको समर्थन कसलाई हुन्छ?
अबको समर्थन कसलाई हुनु भन्नु र, अब आफैलाई त होला नि।
अब भोट केमा हुन्छ?
ए भोट त अब यहाँ जसले गरेको छ उसैलाई हो नि, यहाँ काम गर्ने को जसले हो त्यसैलाई हो।
हो, अहिले यहाँ कसले काम गरे जस्तो लाग्छ तपाईँलाई?
यहाँ अब कसले
मेयरले नै अहिलेसम्म प्रशान्त दाङले नै गरेको।
मेरो
अब संसदीय पार्टीलाई भोट हाल्नुहुन्छ कि अन्य पार्टीलाई भोट हाल्नुहुन्छ?
यहाँ गर्ने पार्टीलाई नै हामी त भोट हाल्छौँ नि, अब अरूलाई त कहाँ।
भनेपछि संसदीय पार्टी माटोमा भोट।
हजुर, हामी त हामीलाई जसले गरेको छ उसैलाई हाल्ने हो भोट त।
हस्, धन्यवाद। दर्शक हो,
हामी अरू पार्टी जाँदैनौँ पनि, हेर्दैनौँ पनि।
संस्कृति पार्टीबाट प्रतिनिधि गरेर 17 नम्बर वडाबाट लिला बुढाथोकी सर वडाध्यक्ष उठ्नु भने भोट हुन्छ कि हुँदैन तपाईँहरूको?
हुन्छ नि, किन नहुनु, मजाले हुन्छ।
100% हो। हस्, धन्यवाद।
उहाँहरूले यहाँ यत्रो गरिराखेको छ, उहाँहरूलाई नै दिँदैनौँ त हामीले।
हस्, धन्यवाद, धन्यवाद। दर्शक यति बेला आज चाहिँ स्थानीयवासीहरू यो ड्रेन बनिसके पछाडि उहाँहरू निकै एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ र उहाँहरूलाई अलिकति थोरै बजेट नपुगेको कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति पीडा भएको हो र उहाँ टियालो अध्यक्षले जानकारी गराइसक्नुभएका छन् र अहिले हामीले फेरि थप बजेटको लागि मेयर साहबसँग उहाँहरूले पत्र पठाइसक्नुभएका छन् र 2 लाख बजेट फेरि प्लस गर्ने उहाँहरूले भनिसक्नुभएका छन् र अहिले यो ड्रेनको अवस्था लगभग लगभग उहाँहरूले भन्नुभएको र मापदण्ड अनुसार नै बनिरहेका छन्। यहाँ मजाले बनेका छ यसलाई र यसको हाइट लीला सरले बताएअनुसार यसको हाइट चाहिँ 3 फिट भन्नुभएको थियो र यसको लेन्थ तलको फाट र चौडाइ चाहिँ 4 फिटको भन्नुभएको थियो र निकै ठुलै बनेको छ यो र यसलाई ठुलो बनाउन आवश्यक पनि छ। यो बर्खा मासको समयमा पानी बढेर आउँदाखेरि, पानीको बाफ बढ्दाखेरि यसलाई निकै ठुलो फ्ल्याट चाहिने भएको कारणले गर्दाखेरि यसलाई मापदण्ड अनुसार बनेको छ। र आजको मैले यो धेरैजनाले क्वेसन गर्नुभएको थियो यो ड्रेनको अवस्था कस्तो छ भन्ने विषयलाई मैले आज तपाईँले धेरै क्वेसन गर्नुभएको कारण मैले यसको ड्रेनको विषयमा तपाईँलाई मैले जानकारी गराइसकेको छु र यो ड्रेन विषयमा र यहाँ केही सुधार्नुपर्ने कुरा छ र तपाईँहरूलाई मनमा लागेका केही जिज्ञासा भने आफ्नो कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।